नमस्कार, आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, आजको कार्यक्रममा पनि हास्यव्यङ्ग्य निबन्धकार भैरव अर्यालज्यूद्वारा रचित कृति जय भुँडी हास्यव्यङ्ग्य संग्रहको साथमा उपस्थिति भइसकेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा पनि हास्यव्यङ्ग्य निबन्धकार भैरव अर्यालज्यूद्वारा रचित कृति जय भुँडी हास्यव्यङ्ग्य संग्रहभित्रका दुईवटा निबन्धहरूलाई वाचन गरेर सुनाएको थिएँ। हास्यव्यङ्ग्य निबन्धकार भैरव अर्यालज्यूद्वारा रचित कृति जय भुँडी हास्यव्यङ्ग्य संग्रहभित्रको आजको पहिलो निबन्धबाट वाचन सुरु गर्छु। लाहुरेको यात्रा संस्मरण। एक त आफ्नो जातै वीर, दोस्रो वीरबहादुरको झनाती, तेस्रो नामै मेरो वीरबल पाँडी। अब म कत्रो वीर होला भन्नै पर्दैन। त्यसमाथि पनि नेपालको नाइटेबाट जन्मेको कान्तिपुरे काजी भनेपछि त कुरै खलास। त्यसैले त वीरधाराको कलकल जल वीरगन्जे ताप्केमा उमालेर सुइकाइदिएपछि कहिलेकाहीँ भोजन र सोजन मेरो भोक त स्वयं भकुरेर भागिहाल्छ। आखिर भुँडी भर्नुसम्मै त हो। बल र तागत भन्ने वस्तु त बाबु बाजेको नामैदेखि टाँसिएर आएको छँदैछ नि। कत्रा कत्रा युद्ध महायुद्धमा वीरता देखाउन सक्नेको सन्तान एक बटुको खोले पियोस् वा हाफ प्लेट छोलेको भरमा जियोस्। यति मामुली कुरामा के को खोजनीति? अझ मेरो वीरतामाथि विश्वास छैन भने हेर्न आउनुहोला। बाजेले बर्माको लडाईँमा वीरगति प्राप्त गरी कमाएको वीरचक्र अहिलेसम्म चुलोमाथिको दलिनमा घुसारेको छँदैछ। त्यसैले त हो, रोग लागेको बेलामा पनि सौभाग्य मिले वीर अस्पतालमै पुग्न पाइन्छ, जहाँ औषधिले रङ्गाएको उही वीरधाराको निर्मल जल कैयौँ वीरहरूले प्रत्येक दिन सित्तैमा सुर्क्याउन पाउँछन्, जसमध्ये म पनि एक हुँ। तर मेरा कुनै कुनै साथी यस्ता निर्दोष छन्, वीरको अस्पताल पुग्न छाडेर रोग आएको एक महिना नहुँदै डाक्टर पूजा गर्न थाल्छन्। यो कुरा मलाई पटक्कै मन पर्दैन र म भन्छु, नामर्दको ओखती पो नमर्दै हुन्छ त, मर्दको ओखती मर्दा भोलिपल्टसम्म गरे हुन्छ बाबै। कतिपय साहित्यकार, कलाकार आदिले समेत अवलम्बन गरेको यो सिद्धान्त आफूले छाड्ने कसरी? आखिर बेकार भए पनि म एउटा कार हुँ, लुरे भए पनि वीर जातिको आकार हुँ। आजको आर्थिक युगमा आर्थिकै दृष्टिले हेर्ने हो भने पनि मेरो सिद्धान्त रामबाण जस्तो छ। मर्दका दसवटी हुन्छन् भन्ने हाम्रो लौकिक आदर्श मुताबिक एउटा भालेलाई दसवटीसम्म पोथी गुटमुट्याउन लाइसेन्स समाजले दिएकै छ। यो विख्यात मर्दताको फलस्वरूप चुलैपिच्छे खोलिएका पुत्र पुत्री प्रडक्सन बहुपत्नी लिमिटेडका शाखाहरूबाट धडाधड उत्पादन हुने सहाराका सहाराले भोक लाग्ने बित्तिकै खाना र रोग लाग्ने बित्तिकै उपचार गराउनु थाले भने भोलिदेखि आकाशतिर फर्केर फुलौरा बर्सलान् कि भनी आमुख बनाउन नपर्ला भन्ने के ग्यारेन्टी? वीर भएकाले इलम उद्योगको पिर गर्नपट्टि लागिएन त? कि दाउरे वन कि लाउरे वनकै जम्बा मर्दी संस्कारमा हुर्कियो अहिलेसम्म? अनि भन्नुहोस्, मैले झैँ रोग भोकलाई स्वतन्त्र नदिने हो भने आखिर पोखरा भर्ती केन्द्र जस्तै लमजुङ भर्ती केन्द्र समेत खोल्नु पर्यो भने? लौ, म कुरो गर्न लागेको त सोझै हो, तर अतिथि इन्जिनियरहरूले बनाइदिएको बाटाघाटाको नक्सा झैँ दसतिर टेढिएर लम्किन गएकोमा माफ राख्नुहोला। मुख्य कुरो के भने यत्रो वीर भए पनि अहिलेसम्म गोडामा एकजोर लाहुरे जुराब पर्न सकेको छैन। हुन त नामका लागि एउटा काम गर्नुभन्दा नामका लागि 17वटालाई सलाम गर्नु आजको सभ्यता हो। तर एक बारको चोलामा झोला बोकेर लाहुरै नगई के मर्नु जस्तो लागेर आयो। तन्नेरीमा लाहुर नपस्ने र बुढ्याइमा काँसी नबस्ने नेपाली गति पर्दैनन् भन्छन्। हुन पनि वीरको छाउरो भएपछि फ्याउरो झैँ के आफ्नै घरका लुते धन्दामा लाग्नु त। ल, कुरो त फेरि मन्त्रीज्यूको भाषण झैँ उही पो दोहोरियो। आखिर जति भूमिका भट्ट्याए पनि म जान लागेको थिएँ लाहौर, त्यसैले इस्टकोटको टाँक लगाएर खुकुरीवाल टोपी छट्के पारे।
अलिअलि चामल तुमलको झोला भिरेँ हिँडेँ। तपाईँलाई के ढाँटौँ कुरा, जति ढाँट्ने साहुलाई नै ढाँटी गोजीमा जमाएको थिएँ। गोडा सोरेक रुपैयाँ, त्यही पनि साटचुट गर्दा ठ्याम्मै भयो 10को नोट। पैसा मात्रै भनेर हुन्छ? देशी पैसा हामी कहाँबाट मसिना चामल झिकाउने पैसा, हाम्रो पैसा उताबाट उसिना चामल देखाउने पैसा। जे होस् आफूलाई चाहिएको थियो नयाँ ठाउँमा जान नयाँ पैसा आखिर पुग्नुसम्मलाई त होला। लाहोर पुग्ने बित्तिकै त वीर नेपाली आएको भनेपछि नोटको माला लिएर स्वागत गरिहाल्छन्। त्यसैले आनेकाने कुरा नहेरी कालधाराबाट म लसुक्क निस्केर पुगिहालेँ सुनधारा। ओहो बिरबल बाबु कता नि? बसमा उक्लिने बित्तिकै सुनियो एउटा बुढी स्वर। यसो हेर्छु त आफ्नै भक्तिनी बजी। दुई तिनवटी तरुनीको माझमा बसेर रामनामी टाउकोमा राखेर रुद्राक्ष घुमाइरहेकी। म त लाहोरतिर, आमै कता नि? मैले सोधि नसक्दै बुढी थोते मुख नचाउँदै भन्न थालिन्, कहाँ हुन्थ्यो, उनै विश्वनाथ बाबाको पाउमा त हो नि। यी नानीहरूले पनि यहाँ साह्रै सास्ती पाएछन्, सबै अनाथको बाबा विश्वनाथ भनेर उतै लिएर हिँडेकी। एउटीलाई सासूले नसहेर छुट्टी, अर्कीको पोइ लाहोर। बुढी परी लाउँदै थिइन्। बिचैबाट अर्को एउटा भलादमीले प्वाक्क भने, कुरो राम्रो, विश्वनाथ बाबालाई सधैँ भेटी मात्र कति चढाउनु त, कहिलेकाहीँ केटी पनि चढाइदिनै पर्छ। यसबाट एकातिर चेलीबेटीको उद्धार हुन्छ, अर्कोतिर आफ्नो दाल रोटीको समस्या टर्छ। भलादमीले यो कस्तो कुरा गरेका हुन्, म त अक्क न बक्क भई जिल्लिँदै थिएँ। बुढी आमै भने जिस्काइएको जडिया झैँ पाखुरा खैँचेर सराप्न थालिन्, तीर्थ जान लागेका मेरा छोरी बेटीसँग आँखा जुधाउने त लुठालाई पक्लास। वास्तवमा त्यो बिचरो भलादमीले आँखा जुधाएकै थिएन। नभएको कुरा भन्नु पाप लाग्छ, तर बुढी किन किन त्यसै रन्किन् र मसित भन्न थालिन्, हेर्नुहोस् न बाबु, के मैले यी केटीहरूलाई भागीरथीमा बगाइदिउँला त? भलादमीले भने, भागीरथीमा बगाए त केही थिएन, माझीले उतार्थ्यो, तर चचारपाथी चनामा मोलाउले भन्ने पो डर त। यो औँडे खौँडे कुरा के हो? मैले भने आधुनिक साहित्य जस्तै सबै बुझेर पनि केही बुझ्न सकिनँ। असार साउनको माटो, बाई रोडको बाटो, ड्राइभर रमले रन्न, ट्रक यात्रुले टन्न, अब चाहियो के र? एकछिन त थचाराथचार धकम्म धक्काले निकै स्वाँच चखाएको थियो, तर जति जति ट्रक उँभो उँभो लाग्दै गयो उति उति आफ्नो हंस भने उँधो उँधै हुँदै गयो। तैपनि वीरको यात्रा वीरताकै माफिक हुन्छ भन्दै बुढीका चेलीबेटीलाई म आश्वासन दिँदै थिएँ, तीर्थ जानेलाई के को डर, बाँचे वाराणसी मरे अमरावती। तर नढाँटी भनौँ भने आफूलाई चाहिँ सन्देहै थियो, बाँचे त म लाहोर पुग्छु पुग्छु, मरे कहाँ पुग्छु, स्वर्ग कि नरक? स्वर्गै पुग्न त अमरावती इन्सुरेन्स कम्पनीका एजेन्ट बाजेहरूलाई खिर खुवाएकै छैन। जे होस् वीर जातिको सन्तान भएकाले बाबु बाजेले कमाइदिएको नामकै भरमा चित्रगुप्तले कमसेकम सेकेन्ड क्लास सिट त कसो नदेलान्।
नि सा घन न घन न घन।
म आफ्नै सोचाइमा एकसुर थिएँ। पछाडिबाट कोट्याउँदै एकजना साहुजीले भने, तपाईँ लाहोर जाने भए त्यतातिर रायोको सागको माग विचार गर्नुहोला है, नभए एजेन्ट बनेर प्रचार गरे कमिसन पनि दिउँला। मेरो व्यापार चान्चुने छैन, बुझ्नुभयो? यसपालि मात्रै 5000को साग निकासी भयो। आफ्नो मूल राष्ट्रिय तरकारी पनि विदेश निकासी गर्ने साहुको कुरा सुन्दा मेरो भने साह्रै चित्त दुख्यो र भनिहालेँ, बिहान बेलुका अरू थोक केही नपाए पनि डुकुको झोलसित ढिँडो पुको पुको निल्न सकिन्थ्यो। त्यही डुकु पनि निकासी गरिदिएपछि त तरकारी मात्रै होइन, भोलिदेखि तिउनकै समस्या त पर्दैन। साहुले बिचैमा कुरा काट्दै भने, तिउनको समस्या झन् टर्छ, गहिरिएर हेर्नुहोस् त, यताबाट सागका मुठा पठायो, उताबाट सब्जीको डिब्बा झिकायो, मिठोको ठाउँमा मिठो, छिटोको ठाउँमा छिटो। कुरा बुझ्नु भएन? यस्तै हुन्छ चतुरहरूको व्यापार। साहुको कुरा मलाई मनासिबै लाग्यो। आजको जमानामा पनि उहाँको झिलिमिली रेडिमेड सब्जी खाना छोडेर टुकुचामा पखालेको डुकुचा को केलाइरहोस्। सरकारी काममा होस् कि तरकारी खानामा होस्, सबैतिर छिटो छरित्रोपनको आवश्यकता छ। आज आधुनिक सभ्यता भनेकै यही न हो।
साहुजीसित कुरा गर्दा गर्दै आफू त सात घुम्तीमा हाराबारा तोरी गर्दै घुम्न पुगिसकिएछ। भक्तिनी बुढी राम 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 भन्दै थिइन्, तर ड्राइभर हराम परेकाले ट्रक झन्झन वेगसित घुम्न थाल्यो। घच्चाघच्ची गर्दा गर्दै लागेछ क्यार चौधरीज्यूलाई कालो कालो अनुहारलाई रिसले झन कालो पार्दै झपारिहाले। पहाडिया लोग मूर्ख होती है, सडक बना देते हैं हम लोगों ने, घच्चा देते हैं हम है, जरा सम्मान के कायदे सिको। आफूले त पक्की भाषा जानेको भए पो बुझ्नु, पक्की बात गर्न पनि कि लाहुरे हुनुपर्छ कि जोगी हुनुपर्छ यहाँ। तैपनि शिष्टतापूर्वक चौधरीज्यूलाई भने, बाटोमा कहिलेकाहीँ घच्चा लाग्छ हजुर, नरिसाउनुहोस्। चितुवाका जस्ता आँखा एकपटक तरेर उनकी श्रीमतीले भनेन्, आइन्दा ऐसा मत करना, कहाँ जा रहे हो, हमारे यहाँ नोकर बैठेका? यो कुराले भने मलाई यसरी रनक छुट्यायो कि फटकारेर भनिदिएँ, म त लाहोर बस्न लागेको पो त, तिमी कहाँ नोकर बस्छु? बैठोगे त तुम्हें हम दरबान भी बना देंगे भनी चौधरीनी भाउजू आँखा नचाउँदै थिइन्। म फरक्क फर्केर पुगेँ अर्कै छेउमा। प्राणवायु अपान वायु दुवै समान भएकाले ट्रकभित्र सास फेर्न पनि मुस्किल पारिरहेको थियो। घुइँचोले कुन कसको सिट हो, को को कहाँनिर छन् पत्तै भएन। मानव संसार सागर त्यहीँ थियो। त्यसैले मलाई लागिरहेको थियो लाहोरबाट फर्किँदा त म यो भद्रगोलमा के बस्ने। त्यतिबेला आफूसित रुपैयाँको ब्याग हुन्छ, स्वास्नीलाई ल्याइदिएका लुगा गहना हुन्छन्, के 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 हुन्छन्, के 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 सम्झेर के साध्य। देश भनेको देशै हो, धन हुने बाबु साहेबहरूको राख्ने ठाउँ पनि उही, नहुनेहरूको कमाउन जाने ठाउँ पनि उही। दाजुभाइसित झगडा परे झिटी झम्टा जिम्मा दिने पनि उतै, बाबु आमाले गाली गरे पाखुरा खैँचन पाइने पनि उतैबाट। कस्तो विचित्र ठाउँ होला त त्यो। मैले गम्दा गम्दै ट्रक त पुगिसकेछ रक्सोल। उत्रिने बित्तिकै विभिन्न थरी उर्दी पोसाक लाएकाहरूले बाबुजी इधर उधर भन्दै मलाई छोपिहाले। वीर नेपाली भनेपछि स्वागतार्थी पनि कति कति आएका ए। मैले नेम्टै भए पनि आफ्नो नाक फर्सी जस्तो पारी फुलाएँ, तर फसाद चाहिँ के पर्यो भने सबैले तानेपछि जाने कोतिर? ससुराली भिन्न भएको साल सोह्र श्राद्धमा गएको ज्वाइँलाई जस्तो अप्ठ्यारो पर्यो आफूलाई त। क्या हो ए बिरबल भान्जा, तिमी पनि यहाँ? त्यही नजिकबाट आफ्ना मामाको स्वरले मलाई झसङ्ग पारिदियो। ओहो मामा, तिमी पनि यहाँ? मामालाई झम्टदै मैले पनि सोधिहालेँ, उता लाहोर गएको भन्थे, यही हो कि क्या हो लाहोर? मलाई आफूले तानिरहेको रिक्सामा बस्नु अनुरोध गर्दै मामाले भने, तिमी अलि सोझा छौ भान्जा, नेपालीका निम्ति डाँडो काटे कि लाहोर, तिमी कता नि? मैले चकित भावमा जवाफ दिएँ, म पनि लाहोरतिर लागेको। लाहोर त लाहोर, तिमी साँच्चीकै लाहोर पुग्न आँटेछौ, पोको पन्तरो खोइ? यताउति हेरेर झपार्दै मामाले भने, नभन्दै पोको पन्तरो त अर्कै स्वागतार्थीले अघि नै लगिसकेछ, अब कहाँ कसलाई समाउन जाने त, लौ फ्याँकिदेऊ त्यो टोपी सोपी। यता टोपीको दर्शन पाएपछि पोको मात्रै होइन, पोकोवाललाई नै बोको झैँ घिच्याएर बेचिदिएर बेर छैन बाबै। मामाको यो व्याख्यान मैले केही पनि बुझिनँ, तैपनि टोपी फुकालेर रिक्सामा बसेँ। मामा सोध्दै थिए, अब के गर्छौ त, रिक्सा चलाउँछौ भने मामा भाँडीजको काम कुरो मिलिहाल्यो। होइन, म त नोकरी नै गर्छु भन्छौ भने कुनै होटलमा बेहोरा खाली छ कि बुझ्नु पर्ला। मामाको यस प्रश्नले मलाई छक्क पार्यो र सोधेँ, के साँच्चै लाहोर यही हो मामा? मामाले मुस्कुराउँदै जवाफ दिए, भनिहाले नि, हाम्रा निम्ति डाँडो काटे कि सबतिर लाहोर। रक्सोलमा रिक्सा चलाऊ वा दरभङ्गामा दरबानी गर, मलायामा बुट ठोक कि मणिकर्णीमा मुर्दा बोक, घर गएपछि कमसेकम पाइजामा नफुटुन्जेल तिमी लाहुरे भइहाल्छौ। मामाका यी मार्मिक कुराले म त छानाबाट खसे जस्तै भइहालेँ। निधारमा चिटचिट पसिना आयो, नाकमुख खङ्ग्रङ्ग सुकेर रिक्सैमा घोप्टो पराउला भन्ने डर लाग्न थाल्यो। के यही हो त लाहोर? हजारौँ नेपालीले आउने गरेको लाहोर, वीरजातिले पुरुषार्थ देखाउने लाहोर? मैले अत्तासिँदै सोधेँ आफ्ना लाहुरे मामासँग। मामाले च्याठिएर जवाफ दिए, के तिम्रो हाम्रो वीरता खलङ्गामा लड्ने नेपालीको वीरता हो र?
त्यसो भए त तिमीलाई देशको माया हुन्थ्यो, उतै गोटिन्थ्यौ, उतै बाँच्थ्यौ। तर तिम्रो वीरता त्यो गोर्खाको वीरता जसले देशमा एउटा काम गर्नुभन्दा विदेशमा 17वटालाई सलाम गर्नुलाई पुरुषार्थ ठान्यो, आफ्नो पसिना दिनुभन्दा अरूको निम्ति रगत दिन जान्यो। तिमी त्यो कुँवरकुलको कमानमा दीक्षित नेपाली जसले तन्नेरीको तन, तरुनीको मन, सबको दरभाव बसायो, धन कमायो, कैयौँ ब्याङ्क जमायो। कुरो बुझ्यौ? तर सत्य सत्य मैले कुरो बुझिनँ, मैले मामाको कुरो बुझिनँ। तर मनको भित्री भागमा चाहिँ के लाग्यो भने घरबाट ल्याएको पोको पन्तरो मात्रै नहराएको भए पनि म ठाडै खुट्टाले फर्कन्थेँ घर। तर अब परियो यता आफू अल्पत्र, जहान उता अल्पत्र, जो भएको झिटी झाम्टा पर्न गयो साहुको सत्र। जे होस् हामी वीरका साथै उदार पनि त हौँ। दुई चारजना हामी जस्ता स्वदेशीहरू हराएर के भो, कैयौँ देशीहरू नक्कली मयुर झैँ भित्रिँदै पनि त छन् के नि। तर जति सम्झाए पनि मन चाहिँ बिग्रियो बिग्रियो, लाहोर बस्नै मानेन र फर्किएँ घरतिरै। त्यसैले हेर्नुहोस्, कहाँ लाहुरे बन्न गएको मान्छे अहिलेसम्म दाउरे बनेर झ्याउरे गाउँदैछु। नेता नम्बर 101। दन्त्यकथामा आकाशबाट फुलौरा बर्से झैँ अन्त्यकथामा एकताका पातालबाट नेता वर्षन्थे। काला गोरा ध्वाङ्से चिरबिरिए फ्याँतिए फोक्से चुच्चिए नेप्टिए भङ्गेरिए चमेरिए जस्तो नेता खोजे पनि त्यति बेला पाउन सकिन्थ्यो। साँच्ची भनौँ भने तिनताक नुनमा कन्ट्रोल भए पनि नेतामा थिएन। पार्टीमा बास नपाए पनि पार्टीमा त खास पाइन्थ्यो। त्यसैले म कुरा झिक्दैछु त्यही झालेमाले दशाब्दीको। म थिएँ त्यस बेला बेनामी अड्डाको बहिदार। अड्डा बेनामी भन्दैमा म आफू पनि बेनामी थिएँ भन्ने नसम्झनुहोला नि। खासखुस बहादुर खतिवडा भनेपछि सिंहदरबारदेखि लिएर कमिलाकुट्टीसम्म मलाई नचिन्ने कोही थिएन। बाहिर छौन्जेल घुम्ने, भित्र छौन्जेल उभ्ने भएकाले कोही मलाई बहिदारको सट्टा फुइँदार पनि भन्ने गर्थे। तर के गर्नु र, प्रमोसन पाउने बेला भयो कि आइपुग्थ्यो अर्कै जगर सेट, कहिले नेता मार्का कहिले नाता मार्का। मलाई एक दिन झोक्कै चल्यो, दर्जाको पछाडि एउटा टर नझुन्डेको जागिर के खानु, किनभने जमानै टरको छ। हेर्नुहोस् न, minister, director, inspector, master, doctor, editor, auditor इत्यादि। पुलिस इन्सपेक्टर नपाए बस कन्डक्टर नै सही, एडिटर नपाए कम्पोजिटर नै सही, एउटा टर त झुन्ड्याउनै पर्छ बा। यो जाबो बहिदार सधैँको दिगदार। यस्तै कुरा सोच्दै मकै मार्का बेसनको लड्डु खाएर चुइँ चुइँ कराउने साइकिली रूपी छुचुन्द्रोमा गणपति लम्के झैँ ढल्किँदै ढल्किँदै हल्लिरहेको थिएँ। नयाँ सडकको मूल ढोकैमा प्रसिद्ध नेता कछुवा कान्त कार्की भेट भए। साइकलबाट ओर्लिँदै नमस्कारपूर्वक मैले सोधेँ, नेताजी कता? एउटा पार्टी छोडिहालियो, अर्को पार्टी खोलिसकिएको छैन, त्यसैले हालसाललाई नेताजी न यता न उता। नेताजीले नाक मुसार्दै भने अनि खल्तीबाट क्राइभेन चुरोट निकाल्दै गम्भीर मुद्रामा मलाई सम्झाए, तपाईँ जस्ता नौजवानले पनि बहिदारमा झुन्डिने हो? आउनुहोस् मेरो पार्टीमा काम गर्न, सेक्रेटरी गराइदिन्छु। अहिलेको चिया चुरोट जलाइदिउँला, चन्दा धेरै उठेपछि चपचुस्कीको चमेना पनि गर्नुहोला। सेक्रेटरी हँ, टरभन्दा पनि ठुलो टरी। उनका कुरा सुन्ने बित्तिकै के खोज्छस् काना आँखा भने चाहिँ मलाई लाग्यो र झोला र झन्डा काँधमा हालेर हिँडेँ। त्यहीँदेखि चन्दा उठाउने धन्दामा जो जो जे जे चाहन्छन् त्यहीँ त्यहीँ मिलाइदिने आशा देखाएपछि चन्दा झर्न कति बेर, हाम्रो घोषणापत्रमै लेखेको थियो। व्यापारीलाई दर, सुकुम्बासीलाई घर, जागिर खानेलाई पोस्ट, खाजा खानेलाई टोस्ट, जोगीलाई जक्सन, रोगीलाई इन्जेक्सन, पढ्नेलाई पास, खेल्नेलाई तास, गाइनेलाई भोइलिन, आइमाईलाई नाइलिन, पुरुषलाई डन्डा, नेतालाई झन्डा, पण्डालाई भेटी, गुन्डालाई केटी इत्यादि। तर के गर्नु, नेता थिए नम्बर वान। जति चन्दा उठाए पनि आफै च्वाम्म। आखिरमा गएर मलाई जङ्गबहादुरको पालाको एउटा जडाउरी कोटमा टारिदिए। चौटा खान गएको सम्धि झोलमा डुबेर मर्यो भने चाहिँ म हिस्स बुढी हरिया दाँत भए। तर उद्योग गर्दै रहेपछि एकातिर नभए अर्कोतिर गल्फ भन्ने सम्झेर तुरुन्तै जोइन गरेँ अर्को पार्टी। पार्टीको नाम त के हो कुन्नी, अङ्ग्रेजीमा थियो, तर नेताको नाम भने रेशम वीर पाँडे हो। नेतालाई भेटेकै दिन श्रीमती नेतीले मसित सुटुक्क भनिन्, तपाईँ पहाडको मान्छे, एक टिन शुद्ध घिउ ल्याइदिनुहोस् न, म उहाँ हजुरलाई भनेर अफिस सेक्रेटरी गराइदिउँला, के गरौँ? नेतान नेतान चैव वचन नैपे लघयत संसदीय प्रजातन्त्रीय पार्टी नैतबे ईश्वर। यही ठानी गएँ। उही दिन काम्लो कुम्लो बोकेर देउपुरतिर तै घिउ बोकेर आउँदै थिए। भाग्यमानीको भूतै कमारो भने झैँ अर्को नेताले समाएर भने, त्यो ठगसित किन लाग्छौ, बरु एक टिनको घिउको अर्डर मै दिउँला तिमीलाई, मेरो पार्टीको सङ्गठन गर। कुरा मलाई ठिकै लाग्यो र थालेँ उनैको पार्टीका लागि मान्छे फकाउन। माम पाएपछि काम गर्न को गाह्रो मान्छ? कसैलाई कुराले फुलाएर, कसैलाई सुराले झुलाएर, कसैलाई झन्डाले लोभ्याएर, कसैलाई डन्डाले सोझ्याएर, कसैलाई खेती जोरिदिउँला भनेर, कसैलाई केटी खोजिदिउँला भनेर, कसैलाई नुन पाउला भनेर, कसैलाई सुन लाउला भनेर इत्यादि गर्ने कृति गरिए। मेरो मनोमान खुसी राजी साथ पार्टी सदस्य बुकमा सही गराएँ। यसको फलस्वरूप कैयौँ पटक जुलुस, भाषण, हडताल, पिकेटिङ गरियो। जहाँसम्म हाम्रो अखिल नेपाल दुखमोचन पार्टीको सरकार हुँदैन त्यहाँसम्म हाम्रो सङ्घर्ष जारी नै रहन्छ भन्दै सभापति श्री बकन विलास बनियाली नेपाल चौरमा कुर्लिए। शहीदको शपथ खाँदै उनले पनि भने, के हाम्रो पार्टीको सरकार बनेको भोलिपल्ट नेपालको दुख जति कालमोचनमा लगी म बगाइदिन्छु। नभन्दै नेताले फुर्का हालेको दिन उनकी सालीले हिराको लोर्का पाइन्। मैलेसम्म एक तुर्का चिया पाएको थिएँ। मैले बनाएका सदस्यले एक कोटका ल्वाङ पनि पाएनन् बा अरू जनता भने भोलिपल्टदेखि कतै नेताका सालाको, कतै सालाको पनि सालाको मुटका पाउन थाले। यो देखि मलाई साह्रै जङ चल्यो र म पुगेँ अर्कै पार्टीमा। तर त्यो रहेछ गजब पार्टी। जनसाथ मेरो इन्टरभ्यू लिन थाल्यो। प्रश्न उत्तर यिनै थिए। हुल दङ्गामा त कतिपटक पक्रिएको छस्? छैन। हतियार चलाउन के के जान्दछस्? जान्दिन। चोरी रहजनी इत्यादिमा बात लागेको छ कि छैन? छैन। परेको बेलामा चर्पीको प्वालबाट भाग्न सक्छस् कि सक्दैनस्? सक्दिन, इत्यादि। अनि नेताले एउटा ठेलो पल्टाएर भन्यो, चोरी चकारी नगरी चतुर्याइ हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छल औ बलैमा। यो सुनेर म अक्क न बक्क परी फर्केँ वरैतिर। तर पार्टीको नसा अफिमको भन्दा पनि कडा हुने रहेछ। बाबुआमा गाली गर्थे, पार्टीमा कुद्नुभन्दा पार्टीमा एउटा नाङ्ले पसल थाप्नु नि बाबु। तर के भन्या यस्तो, नेता हुने मान्छेले नाङ्ला तिलौरी बेचेर बस्नु, तिलौरीको सट्टा बरु स्वास्नीको तिलौरी बेचौँला नि भने जस्तो लाग्यो। अनि मैले धमाधम एकपछि अर्को, अर्कोपछि अर्को गर्दै भए जति पार्टी चाहने दुई चारवटाको नाम पनि सुनिहाल्नुहोस्। राष्ट्रिय छलचाम परिषद, अराष्ट्रिय पेडा जुल्फी दल, अन्तर्राष्ट्रिय खुर्पा पार्टी, अराष्ट्रिय जम्बुक दल, सुराष्ट्रिय कन्या खोज मण्डल, कुराष्ट्रिय कुकर्म काउन्सिलिङ इत्यादि। श्राद्ध गर्दा विकरलाई घोप्ट्याएको दुनोपछि गएर पुरोहितले सोझ्याउन लाउँछन्, तर मेरो घोप्टिएको दुनो कतै पनि सोझिएन। 100वटा नेताको सङ्गत गरे, जुत्ता बोकेँ, आखिरमा आएन यता न उता। त्यसैले झोकै शान्ति। मैले पनि माओलीको मद्दतले एउटा पार्टी खोलेको छु, जसको नाम हो अखिल नेपाल भस्याङ घुसुङ दल। जसले जे भने पनि आखिर म पनि एउटा नेता भइहालेँ। अन्त्यमा मेरो पार्टीमा काम गर्न चाहने कुनै कंगाली छ भने बङ्गाली भाषामा एउटा दरखास्त लेखी बतासी हुलाकमा खसालिदिनुहोला, अथवा जखन्नी मुसा धुरी खोस्रिने बिरालाको सिङमा झुन्ड्याइदिए पनि हामी कहाँ आइपुग्छ। सो पनि नसके एउटा लाटो कोसेराको कानमा सुटुक्क भनी पठाए पनि हुन्छ। नोट गरी राख्नुहोस्, नेता नम्बर 101। श्रोतागण, आजको कार्यक्रममा हास्यव्यङ्ग्य निबन्धकार भैरव अर्यालज्यूद्वारा रचित कृति जय भुँडी हास्यव्यङ्ग्य सङ्ग्रहभित्रका दुईवटा निबन्धहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका निबन्धहरू तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। अब अर्को श्रृङ्खलामा हास्यव्यङ्ग्य निबन्धकार भैरव अर्यालज्यूद्वारा रचित कृति जय भुँडी हास्यव्यङ्ग्य सङ्ग्रहभित्रका निबन्धहरूलाई ल्याएर उपस्थिति हुने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।